पहिला अरूलाई होइन, दुनियाँलाई होइन, समाजलाई होइन, आफ्नो मनलाई जित्न सिक। मन जीत जगत जीत, यो शक्तिशाली वाक्य हो। श्रीमद् भगवद् गीता, त्रिपिटक, कुरान, बाइबल हरेक महाग्रन्थहरूले हाम्रो जीवनलाई मार्गदर्शन गरेकै शक्तिशाली पक्ष भनेको मनलाई जित भनेको हो क्या। पहिला मनलाई जितिएको छैन भने संसार जानेर फाइदै छैन। संसारमा जतिसुकै ठुलो उपाधि प्राप्त गरे पनि फाइदा नै छैन। म शक्तिशाली टिप्स दिँदैछु, व्यावहारिक टिप्स दिँदैछु। आफ्नो मनलाई जित्ने, मनको मालिक बन्ने, मनको बादशाह बन्ने आजको भिडियोमा निकै प्रभावकारी उपायहरू म बताउँदैछु। तयार हुनुहोस् र दुःख सुखको अनुभूति गराउने, मनोबल उँचो र निचो बनाउने, आफ्नो मनभित्र चल्ने प्रतिदिन 50, 60, 70 हजार विचारहरूलाई हामीले कसरी दिशानिर्देश गर्ने निकै शक्तिशाली भिडियो प्रस्तुत गर्दैछु। यी टिप्सहरू तपाईँले सुन्ने होइन, बुझ्ने हो, बुझ्ने होइन सुनेर बुझेर ग्रहण गर्ने हो र प्र्याक्टिकल लाइफमा उतार्ने हो। योभन्दा पहिला एउटा तथ्य के बुझौँ भन्दा साइकोलोजीले बताएअनुसार 85%, हेर्नुहोस् त, 85% नेगेटिभ सोच्छ, 10% रिपिटेड सोचाइहरू ब्रेनभित्र चल्छन्। तर हाम्रो ब्रेनभित्र चल्ने यो अदृश्य संसारलाई धेरैले बुझेको हुँदैन। हरेक दिन हामी बाहिरी दुनियाँमा दगुरिराख्दा हामी भित्रको आन्तरिक दुनियाँ जसले 95% महत्त्व राख्दो रहेछ, भूमिका खेल्दो रहेछ, यसलाई बुझेको हुँदैनौँ। यहाँनिर हामी सावधान हुनुपर्ने, अलर्ट हुनुपर्ने विषय के छ भने करिब करिब 5% हामीभित्र चल्ने पोजिटिभ विचारको शक्तिले के हामी रियल जीवन बाँचेका छौँ त? यसको परिणाम अहिलेको संसारलाई हेर्नुहोस्, धनी होस् वा गरिब, डाक्टर, साइकोलोजिस्ट, बिजनेसम्यान, हरेक क्षेत्रको मानिसहरूलाई हेर्नुहोस्, संसारको आम मानिसलाई हेर्नुहोस्, रोग बिनाको कोही मान्छे छ? एउटा पनि छैन। 8 अरब बढी मानिसहरूमध्ये तनको रोग, मनको रोग, जन जनको रोग, धनको रोग, संसारको रोग, केही न केही पीडा, दुःख, दर्द छ नै। त्यसको अलावा अहिले संसारमा आत्महत्याका विचारहरू हेरौँ, केसहरू हेरौँ, हत्या, हिंसा, चोरी, डकैती, भ्रष्टाचार, रोग शोकग्रस्त दुनियाँलाई एकचोटि प्रोजेक्सन गरेर हेर्नुहोस् त गहिरिएर, कति धेरै हस्पिटल, डाक्टर, नर्स अनि कति धेरै बिमार, दुःख, पीडा, हरेक चिज हुँदा हुँदै पनि ऊ अभावमा छ। पोइन्ट नम्बर 1, माइन्ड कन्ट्रोल गर्ने मतलब मनलाई रोक्ने भनेको होइन, जबरजस्त दबाउने भनेको होइन, सही दिशा निर्देशन देऊ भनेको। यसको लागि त कला चाहियो नि, सिक्नु पर्यो नि त। पहिलो नम्बर हजुरले नोट गर्नुहोस्, STOP, stop technique. यो स्टप टेक्निक भनेको के हो भन्दा यसमा चारवटा शब्द छन्। STOP, S भनेको स्टप नै हो, एकछिन रोकिनुहोस्, विचारको बाढी चलेको छ अहिले पनि भर्खर, एकछिन रोकिनुहोस्। आँखाले देखिँदैन तर भित्र चलिराखेको छ। रोकिएर एकैछिन तपाईँले हेर्नुहोस्, हिँड्दै गर्दा, डुल्दै गर्दा, जागिर गर्दै गर्दा, बिजनेस गर्दै गर्दा आफ्नो मनलाई हेर्नुहोस्, केही सेकेन्ड वा केही मिनट। STOP स्टपमा दोस्रो टी भनेको टेक अ ब्रिथ, गहिरो सासभित्र तान्नुहोस् र एकछिन रिल्याक्स महसुस गर्नुहोस्। डिप ब्रिथ इन गर्नुहोस् र एकछिन सासलाई लामो तरिकाले बिस्तारै बाहिर जान दिनुहोस्। महसुस गर्नुहोस् त्यति बेला तपाईँलाई के हुन्छ। ओ मतलब अब्जर्भ, अब्जर्भ मतलब अहिले मेरो मनमा आइराखेका विचार के सत्य हुन्, एकैछिन सोच्नुहोस् कि यो मलाई आवश्यक छ, के यिनी विचारहरू भ्रमपूर्ण हुन् वा सत्य हुन्, राम्रा हुन् वा नराम्रा हुन्, एकैछिन तपाईँले विचार गर्नुहोस्। अब STOP को लास्ट पी सबैभन्दा पावरफुल पी हो। तपाईँले सोच्नुभयो नि आफ्ना विचारको बारेमा, पी भनेको अब त्यो विचारको प्याटर्न छ नि, नेगेटिभ विचार, ओभर थिङ्किङ विचार, अन्नेसेसरी विचार, व्यर्थ विचार, नचाहिने विचार, आफैलाई काम नलाग्ने विचार, परचिन्तन, यो सबलाई हजुरले के गरिदिनुहोस्, सिफ्ट हानिदिनुहोस्। के यो भनेको के हो भने आफूलाई चाहिएको विचार गर्न सुरु गरिहाल्नुहोस्। उदाहरणको लागि तपाईँलाई निराशा, स्ट्रेस मन पर्दैन, खुसी मनपर्छ भने खुसीवाला सिन देख्नुहोस् दिमागभित्र, आँखाले भनेको होइन, भिजुअलाइज गर्नुहोस्, कल्पना गर्नुहोस्, खुसीवाला सेन्सेसन फिल गर्नुहोस्, खुसीवाला अडियो संवाद सेल्फ टक चलाइदिनुहोस्। सबैभन्दा खुसीवाला स्रोत भनेको, खुसीको स्रोत भनेको गडसँगको कनेक्सनको फिल गर्नुहोस्। फर इक्जाम्पल मैले बताएको दोस्रो नम्बर टेक्निक लिनुहोस् त। दोस्रो नम्बर टेक्निक भनेको माइन्ड कन्ट्रोलको मतलब बुझ्नुहोस्। माइन्ड कन्ट्रोलको मतलब फोर्स होइन, जबरजस्त होइन, मनसित लड्ने होइन, द्वन्द्व गर्ने होइन, मनमा चलेका विचारलाई यस्तो हुन्छ नि प्रश्नवाचक चिन्ह बाङ्गो टिङ्गो लगाउने होइन कि। यसको मतलब तपाईँले भर्खरै सोचिहाल्नुहोस् त, किन यो विचार आयो, शङ्कामा गयो नि त, संशय बुद्धि विनश्यन्ति भन्छ नि। फ्युचर के हुने होला, अब के हुने होला, घटना यस्तो घट्यो, डायग्नोज यस्तो भयो रोगको, अब के गर्ने होला, अब के हुने होला। यसलाई फुल स्टपले सिफ्ट गर्नुहोस्। फुल स्टप भनेको जे भइरहेको छ यसमा कल्याण छ। फुल स्टप भनेको अहिले भएको घटना दर्दनाक छ, विचार ज्यादा चलेको हुन सक्छ, डिप्रेसन छ, क्यान्सर छ, एन्जाइटी छ, डिभोर्सको घटना छ, मृत्युको घटना छ, आग लागेको छ, तर यसभित्र पनि एउटा म्यासेज छ, यसभित्र पनि एउटा इन्फर्मेसन छ, यसभित्र पनि एउटा आशा छ, यसभित्र पनि एउटा पोसिबिलिटी सम्भावना छ, यसभित्र पनि कल्याण छ। यसलाई भन्छ विवेकशील दृष्टिकोण। दृष्टिकोण यहाँ दिन सक्ने हो भने ब्रेनभित्रको अमेजिङ अनसिन पावरले, अदृश्य शक्तिले तपाईँलाई यो दुःख आपतको बेलामा पनि, असह्य अवस्थामा पनि उपयुक्त निकास दिन्छ। संसारमा जलेका, टुटेका, बिग्रेका यस्ता हजारौँ व्यक्तिहरूले यही टेक्निक प्रयोग गरेर आफूलाई दर्दनाक असफलताबाट, नसोचेको परिणामबाट माथि उठाएका छन्। तेस्रो नम्बर पोइन्ट याद गरौँ। संसारका अधिकांश मानिसहरू मनको अपसादबाट, धेरै विचारबाट, नेगेटिभ विचारबाट, बेकारका विचारबाट, अनवान्टेड व्यर्थ विचारबाट, अझै ती विचारबाट जन्मिएका डिप्रेसन, एन्जाइटी, मनोरोगहरू, मनोदशाहरूबाट, आत्महत्याका विचारबाट, प्रयासबाट फर्केर ठिकठाकको जीवन बाँचेका छन्। कसरी? तमाम संसारमा यस्ता किताबहरू छन्, यस्ता भिडियोहरू छन्, यस्ता व्यक्तिहरू छन्, यस्ता ज्ञानी सन्तहरू छन् जसको सानिध्यताबाट यो सम्भव छ। मेरो यही ऋषि न्यौपाने नामको च्यानलमा पनि यस खालका धेरै भिडियोहरू छन्। दैनिक 24 घन्टामा मात्र 1 घन्टा मात्रै यस्ता भिडियोमा बसे पनि, 23 घन्टा तपाईँले आफ्नो काम गरे पनि विचार बदलिन्छ। तपाईँले जे खोज्नुहुन्छ त्यही भेटिन्छ संसारमा। जे चिजलाई बढायो त्यही बढ्छ। सुख बढाउनुहोस् वा दुःख बढाउनुहोस्, त्यही नै तपाईँलाई प्राप्त हुन्छ। बाँकी के हो त? कन्सिस्टेन्सी चाहियो। विथ डिसिप्लिन एन्ड अनेस्टी तपाईँले यसलाई दैनिक अभ्यासमा ल्याउनु पर्यो। अर्को पोइन्ट के हो त भन्दा यो शक्तिशाली पोइन्ट हो। श्रीमद् भगवद् गीताले पनि मन मना भव भन्छ नि, मनले मनसित संवाद गर। त्यहाँ तन तना भव भन्दैन के, तनले कुरा गर भन्दैन के। हाम्रो के हुँदो रहेछ भने आदरणीय मित्रहरू, हाम्रो चिन्तन, सोच, विचार भनेको बडी कन्सियसनेसमा हुँदो रहेछ क्या। शरीरको भान, शरीरका लागि बनाइएका फिलोसफी, सिद्धान्त, देह संस्कार, देह विचार, देह चिन्तनद्वारा बनाइएका चिजबिजमै अड्किएको हुन्छ। यो अलिक गहिरो र सूक्ष्म हुन सक्छ यदि तपाईँ आध्यात्मिक होइन भने। जसरी देहलाई तपाईँले देख्नुहुन्छ, मनलाई, विचारलाई, भावनालाई देख्नुहुन्न नि, तर देहलाई ड्राइभ गर्नेवाला भित्री ड्राइभर, मास्टर कन्ट्रोलर आत्मा हो, जो देखिँदैन। आत्माभित्र मन छ, बुद्धि छ, संस्कार छ। यो भावना विचार जो अनसिन वर्ल्ड, नदेखिने तर आफूभित्रको पावरफुल संसार छ, यसलाई निर्माण नगरेसम्म बाहिरको भौतिक दुनियाँ, तपाईँको देह पनि भौतिक, सुख शान्ति समृद्धि जो प्राप्त गर्न तपाईँको प्रयास छ, दिनदिनैको मेहनत छ, त्यो बन्न सक्दैन। मनले मनसँग संवाद गरेर हेर्नुहोस् न, एक दिन, एक हप्ता, एक महिनासम्म। हे मन, म मालिक हुँ, तिमी मेरो साथी हो। मनले उग्र रूप लियो, आत्महत्यामा पुर्यायो नि त। मनले विध्वंसात्मक रूप लियो त एनर्जी क्रिएट भयो, नेगेटिभ एनर्जी, काम, क्रोध, लोभ, मोह, अहङ्कार, विध्वंस, आग लागि, हत्या, हिंसा, चोरी, डकैती, जेल नेल, मुद्दा। मनमाथि विजय प्राप्त गर्नलाई मनसँग सुखद संवाद गर्नुपर्छ। पोइन्ट टु बी नोटेड, मनसँग सुखद संवाद, हार्मोनियस टक, एकदम मधुरम संवाद। मन तिमी मेरो साथी हौ। तपाईँले 5 मिनट मात्रै आफ्नो मनलाई दिनु न, जम्मा 5 मिनट, फिलिङ्स तुरुन्तै हुन थाल्छ के। म तिमीसँग युद्ध गर्दिनँ, तिमी मेरो मित्र बन। मनलाई ठिकठाक बनाउनको लागि मन्त्र बनेका छन्, मनलाई तर लगाउन मन्त्र, मन स्थिर बनाउनको लागि पनि भौतिक रूपमा मन्दिर बनेको छ। मन्दिर, मस्जिद, गुम्बा, चैत्य, चर्च आदि संसारमा बने पनि, संसारमा हजारौँ धार्मिक अभ्यास भए पनि, हजारौँ हजार लाखौँ पुस्तक भए पनि, जब मन स्थिर भएन भने, मनले सादगी, सात्विक र अहङ्कार मुक्त, निराकारी, निर्विकारी, निरहङ्कारी अवस्था प्राप्त गरेन भने, मनले अति इन्द्रिय सुखलाई भेट्न सकेन भने, त्यो आन्तरिक शान्ति, आनन्द र खुसीको संयोगमा मन रमाउन सकेन भने अनि अर्थ के भयो त यति धेरै प्रयासको?
त्यसैले सवाल के छ भने प्र्याक्टिकलमा, सवाल केमा छ भने हजुरले कति धेरै प्रवचन दिनुहुन्छ, कति धेरै ज्ञानी हुनुहुन्छ, कति धेरै पुस्तक पढ्नुहुन्छ, कति धेरै भिडियो बनाउनुहुन्छ, कति धेरै उपदेश दिनुहुन्छ, कति धेरै प्रयास गर्नुहुन्छ सँग सवाल राख्दैन। सवाल हजुरभित्रको निरहङ्कारी भावना, हजुरभित्रको साक्षी भावको भावना, हजुरभित्रको वसुधैव कुटुम्बकमको भावना, रियल त्यो भावनात्मक रुख कतिको जाँगिएको छ भित्र, प्र्याक्टिकल दैनिक जीवनमा तपाईँको घरमा, समाजमा, संसारमा त्यसको प्रोजेक्सन कति हुन्छ त्यो फाइनल हो। प्रयास गरौँ। नेक्स्ट पोइन्ट सुनौ। जब तपाईँ म बादशाह हुँ, मन तिमी, म राजा भएँ त मन तिमी मन्त्री हौ। राजाको आदेश नियम कानुन मन्त्रीले पालना गरेपछि न राज्य राम्रो बन्छ। राज्य भनेको तपाईँको यो राज्य हो, सो राज्य हो। पाँचवटा इन्द्रियमाथि राज गर्ने, कन्ट्रोल गर्ने, चलाउने तपाईँ, पाँच इन्द्रियले बसमा लैजानेवाला तपाईँ होइन, त्यसलाई भन्छ बादशाह, मनको बादशाह। यो कर्मेन्द्रियको चञ्चलतामाथि विजय प्राप्त गर्ने बादशाह। पहिलो समाज, राज्य, मुलुक भनेको तपाईँको देह हो। यो राज्यलाई चलाउनको लागि तपाईँका हेडक्वार्टरहरू ठिकठाक छन् कि छैनन्? त्यो हेडक्वार्टर हो ब्रेन। तपाईँ चाहिँ बादशाह हो, किङ हो, त्यो चलाउनेवाला। अलग अलग डिपार्टमेन्टहरू, स्टेटहरू भनेका मुटु, किडनी, ब्रेन अर्थात् सिस्टम बनाऊ। डाइजेस्टिभ सिस्टम ठिकठाक छ, तपाईँ A1 perfect बादशाह हुनुहुन्छ। कार्डियो सिस्टम ठिक छ, स्केलेटन सिस्टम ठिक छ, नर्भस सिस्टम ठिक छ, सोच्ने शैली ठिक छ, तपाईँको राज्य ठिकठाक छ। सो राज्य अधिकारीले बल्ल विश्व राज्य गर्न सक्छ भनेर श्रीमद् भगवद् गीताले मार्गदर्शन गर्छ। हामी सो राज्यलाई नै व्यवस्थापन नगरिकन समाज र देशलाई राज्य गर्न खोज्दा जब विकृति नै संस्कृति बन्छ, पोइन्ट टु बी नोटेड, तब समाज र देश नराम्रो खाडलमा फस्छ। आफू बन्नु भनेको देश बनाउनु हो। तपाईँलाई अर्को पोइन्ट अझै गहिरो जान सक्नुहुन्छ भने मनलाई व्यवस्थापन गर्ने, मनको मालिक बन्ने, माइन्ड कन्ट्रोल गर्ने सबसे पावरफुल पोइन्ट हो साक्षी द्रष्टाको अभ्यास, साक्षी भावको अभ्यास। यो भनेको के हो त भन्दा संसारमा घट्ने हरेक परिस्थिति, घटना, आफ्नै देह र देहभित्र चल्ने हरेक पीडा, पेन्सहरू, पास्ट र फ्युचर, हरेक घटनाहरूलाई तपाईँले साक्षी द्रष्टा भएर न्युट्रल इन्साइटबाट हेर्ने हो। गियरबाट हेर्दाखेरि त्यहाँ लजिक एनालाइसिस आइहाल्छ। माइन्ड कन्ट्रोलको लागि है साथीहरू, मन कन्ट्रोल भएन भने म ज्यादै क्रिटिक छु, म ज्यादै विश्लेषणात्मक छु, ज्यादै राम्रो छु, ज्ञानी छु, प्रबल सम्भावना छ, शक्तिशाली छ भन्दा भन्दै त्यो आन्तरिक नदेखिने 95% दुनियाँ भित्र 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 बिग्रेको हुन सक्छ। अर्को पोइन्ट ख्याल गरौँ। यो पोइन्ट सिम्पल छ तर हजुरले सावधानीपूर्वक चलाउनुपर्छ। श्वासमा ध्यान दिने कस्तो सिम्पल छ होइन, तर हेर्नुहोस् त, जब मैले तपाईँलाई गहिरो सास लिनुहोस् भन्दिनँ नि तबसम्म यत्तिकै सास बेहोसमा चलिराखेको हुन्छ। भर्खर तपाईँले गहिरो सास लिनुभयो। जब सासमा ध्यान दिनुहोस् भनिन्छ नि तब तपाईँ सासमा ध्यान दिइहाल्नुभयो। यसमा तपाईँ 10 सेकेन्ड, 20 सेकेन्ड, 1 मिनट रहनुहोस्, अर्कै फिल भइहाल्छ। तर 24 घन्टा दिनभरि बिहान साँझ यस्तो हुँदैन। त बेला बेलामा के गर्ने, चेक गर्ने र श्वासलाई गहिरोभित्र तान्ने र बिस्तारै बाहिर फाल्ने। यहाँ दुईटा शब्दलाई ख्याल गर्नुहुनेछ, गहिरोभित्र तान्ने र बिस्तारै बाहिर फाल्ने। अब अर्को पोइन्टमा जाउँ। तपाईँले वास्तवमै जीवनलाई नयाँ आयाम दिन चाहनुहुन्छ, पुरानो सर्पको काचुली फालेर नयाँ अनुभूति गर्न चाहनुहुन्छ, तपाईँ झोसिल किराबाट बटरफ्लाई बन्न चाहनुहुन्छ, जीवनको नयाँ अनुभूति गर्न चाहनुहुन्छ, नयाँ जोस, जाँगर, उत्साह, उमङ्ग, रियल चेन्ज गर्न चाहनुहुन्छ भने सेल्फ मास्टरीका मैले यिनी श्रृङ्खलाबद्ध पार्ट 1 2 3 4 दिँदै गएको छु। ऋषि न्यौपाने च्यानलमा अन्य भिडियोहरू पनि तपाईँलाई काम लाग्न सक्छन्। दुई काम गरौँ। एक, ऋषि न्यौपाने च्यानलमा तपाईँ र म कनेक्टेड भएर यो उज्यालो दुनियाँ निर्माण, आफैभित्रको दुनियाँ निर्माण र बाहिरको दुनियाँ निर्माणमा सँगसँगै सहयात्रा गरौँ। अन्य भिडियो पनि हेरौँ। राम्रो चिज बाँड्दा हजुरलाई राम्रै चिज युनिभर्सले दिन्छ भने यो भिडियोहरूलाई सेयर किन नगर्ने? घाटा नै के छ र यसमा? एक लाइक स्माइल सहित गरिदिनु भयो भने तपाईँका ह्याप्पी हर्मोन्स रिलिज यति बेलै हुन्छ। अनि भिडियो राम्रो लाग्यो भने एक दुई वाक्य तपाईँले तल लेखिदिनु भयो कमेन्टमा, त्यसले अरूलाई, हामी सबैलाई मोटिभेट पनि गर्छ र तपाईँ सकारात्मक चिन्तकवाला रहेछ भन्ने पुष्टि पनि हुन्छ। आजदेखि मनको दास होइन बादशाह बन्नुहोला। Wish you all the best.